Hello everyone, welcome back to our new vlog. आजको भ्लगमा चाहिँ हामी स्ट्राटफोर्ड पार्क आएको छ पिकनिक गर्नको लागि। आज दिन पनि राम्रो छ। Usual finally summer is here, so our plan is to go around the places every week, किनभने विन्टरमा घरको घरै भइन्छ, समरमा हामी चाहिँ as much as we can we want to go outside, explore, have fun.
Yes.
अनि आज हाम्रो मेन यहाँ आउनु भनेको मेन रिजन चाहिँ हामीले एउटा ग्रिल किनेको थियौँ, चारकोल Grill last year, तर त्यो हामीले युज गरेकै थिएन।
Last year.
त्यही भएर आज हामीलाई चारकोल ग्रिल पनि ट्राई गर्नु छ। अलिकति बार्बिक्यु, अलिकति साइट सिइङ, अलिकति फन, अलिकति रमाइलो, mix of everything. So let's start our barbecue. हामीले अहिलेसम्म चारकोलवाला, अर्को इलेक्ट्रिकवाला त गरेछौँ, तर चारकोलवाला गरेको छैनौँ। त्यही भएर यो इन्जोय गर्दै let's start our charcoal grill, let's start our barbecue, let's enjoy the process, let's have fun, है त?
Okay.
ठिक छ?
ठिक छ।
तिमीलाई के भन्नु छ ल भन।
मलाई केही भन्नु छैन।
Okay, let's go. हामीले चाहिँ एउटा ब्युटिफुल स्पट भेटायौँ। यहाँ चाहिँ प्रपर पिकनिकको लागि भनेर टेबलहरू छुट्याइदिएको छ, साइडमा रिभर छ एज you can C. त्यसपछि अम्ब्रेला पनि छ, खोल्न मन लागे, धेरै गर्मी भयो तर प्रब्लम हामीलाई पर्दैन होला, किनभने अलिकति हामी सेड्समै छौँ, त्यही भएर।
धेरै गर्मी भयो। हाम्रो चारकोल,
त्यसपछि यो चाहिँ हाम्रो चारकोल ग्रिल, हामी आज यही ट्राई गर्नलाई आएको हो। अब यसको लागि पहिला हामी के गर्नुपर्छ, युट्युबमा भिडियो हेर्नुपर्छ।
किनभने हाम्रो यो first time.
So let's see some YouTube videos.
I think a lot of people, when they use lighter fluid, they want to douse everything and they want a big flaming. Not the case, and it's kind of dangerous. It smells bad. It's crazy. And I've actually singed my beard before, which is not cool.
हाम्रो फर्स्ट र मेन आइटम मासु चिकनको। यो चाहिँ मैले हिजो म्यारिनेट गरेर राखेँ, त्यही भएर अहिलेको लागि मजाले बार्बिक्यु गर्नलाई पर्फेक्ट। अनि कर्न पोलेले खान नि मिठो हुन्छ, त्यही भएर कर्न छ। त्यसपछि हाम्रो ब्यागेट्सलाई पनि थोरै त्यसमा वार्म गरेर स्लाइस पार्नुपर्छ अनि मासु हालेर खान मिठो हुन्छ। अनि चिप्स भइहाल्यो। यो चाहिँ मेरो एकदमै फेभरेट चिप्स, यो चाहिँ फुड बेसिकमा पाइन्छ। म यसको एडभर्टाइज नै गरिहाल्छु। ह्यालोपिनो चेडर मलाई एकदमै मनपर्छ यो चिप्स चाहिँ। त्यसपछि हाम्रो छ फ्रुट्स। फ्रुट्समा हाम्रो छ थोरै चेरी, ब्लुबेरी अनि ओरेन्जेस, अनि सस पनि चाहिहाल्यो बार्बिक्यु गर्ने भनेपछि। बार्बिक्यु ससेस चाहिँ छैन हामीसँग, गार्लिकवाला यो मेयो खालको सस अनि अर्को चाहिँ दिल पिकलवाला सस। त्यसपछि थोरै चिज पनि छ, यो चाहिँ ब्यागेटमा हालेर खानलाई। अनि त्यसपछि चक्कु, काँटा, कटलरी छ। अनि समीपको फेभरेट कोक।
अनि grill, so let's start the grill. मैले फाइनली भिडियोहरू हेरिसकेँ, अब हेरौँ ग्रिलको प्रोसेस के कसो हुन्छ, होइन त?
ल तिमी चालु गरिहाल है त।
ल ग्रिल यो चाहिँ हामीले चारकोल अघि नै हालेर ल्याइसक्यौँ। अब मैले भिडियो हेरे अनुसार पहिला धेरै धेरै हाल्यो क्या यो,
तल चाहिँ हाल्ने हो,
धेरै हाल्यो कि धेरै।
धेरै भयो, फेरि पुग्दैन भनेर नि।
यो चाहिँ पेपर यस्तै देखाएको थिएँ मैले पनि, यो राख्ने। अब यसको माथिबाट चारकोल राख्ने। ओके, अब यहाँ अलिअलि कार्डबोर्ड, अब यस्तै त होला नि होइन, मलाई पनि थाहा छैन। ओके, सो अब यसपछि फाइनली युट्युब भिडियोमा यसो गरी नै लाइट अप गराएको थियो, त्यही भएर म पनि यसरी नै ट्राई गर्छु, मलाई पनि थाहा छैन।
बल्यो, धुवा पो आयो,
कागज त बलो
धुवा आयो,
आयो, धुवा त आउनै पर्ने हो। चल्नु पर्यो, जल्यो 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 जल्यो।
चल्यो चल्यो, आगो बल्यो, आगो मजाले बल्यो। कागज भएर होला है।
कागज बाबर खास चाहिँ यो चाहिँ जल्नु पर्ने थियो। जलिरह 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 जलिरह।
जल्यो, जलायो समीपले आगो चाहिँ।
केटोले बाल्यो है, बाल्यो, आगो चाहिँ बाल्यो। भिडियो एज पर भिडियो चाहिँ यो जबसम्म अलिकति सेतो भएर पुरै जल्दैन, जलिसकेपछि एकछिन छोपेर राखेपछि हाम्रो ग्रिल गर्नलाई रेडी हुन्छ, होइन त?
तर धुवा आयो।
आओस् आओस्, धुवा आउनै पर्छ,
यो घाँसहरू त केही हुँदैन नि होइन?
हुँदैन।
यो सानो हालिदिए त हुन्छ।
बल्यो निम्यो त।
थोरै मट्टी तेल हाल्नुपर्ने, मट्टी तेल।
मट्टी तेल कहाँबाट ल्याउनु?
एउटा यस्तो चाहिँ बाल्नुपर्छ यस्तो।
बलिरह यो धुवा त आइरह।
खै
यो मलाई कार्डबोर्ड बल्दै बल्दैन रहेछ, खोइ त बल्या यो कार्डबोर्ड।
चुचु त गऱ्यो। फु, चुलोमा खाना बनाउनु बहुत गाह्रो छ होइन त? ग्यासमा बनाए जस्तो हुँदैन।
घरको चुलोमा खाना बनाउनु छोडेर बार्बिक्यू गर्नु परेको थियो, तर हुँदैछ हुँदैछ, फर्स्ट ट्राई बल्दैछ।
हुँदैछ।
धुवा आयो भने चाहिँ बल्दै त होला नि होइन? बलिरह बलिरह। तर यो त सेटअप हुन बहुत टाइम लाग्ने रहेछ है। बल्या हो कि होइन?
तातो होला नगर, तातो हुन्छ कि नगरम त
बलै छैन मलाई, छैन
छैन। त्यसको तल बलिरह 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 राख बलिरह छ बुधु, भइरह भइरह।
यो फैलिनु पऱ्यो नि त नि, एउटा मात्रै बलेर भयो त।
अरू ठाउँतिर पनि त्यसरी नै बाल्न खोज त, अघि जसरी कसरी बाल्यो थियो।
कसरी? पेपर सिधाउनु डर लाग्यो क्या मलाई।
अब त जोस् ब्रो,
तिनीहरू बोर्ड दुई राउन्ड आउँदा नि बलेन भने त गयो। म त गल गई, मैं तो गल गई, मैं तो थक गई।
मैं त थक गई भन। ऊ बल्दैछ कि बल्दैछ ऊ? यसलाई यिनीहरूलाई पनि त्यहाँ त्यहाँ हालिदिनु पऱ्यो है यसरी।
ऊ ये ऊ ऊ
ऊ यसरी बाल्नुपर्छ कि बुद्धि नभए भए तिम्रो के हुन्थ्यो? आएको त सजिलो थियो है क्याम्पिङमा त्यो काठ बाल्न त।
यो त पुरै सेतो हुनुपर्छ अब पहिला बार्बिक्यू गर्नु। आज कति बजी खाने त खाना?
पुरै पुरै सेतो त हुनु पर्दैन होला, रातो रातो पो हुनुपर्छ।
यो पुरै सेतो भएर होइन खरानी सेतो भएपछि पाक्छ अरे, त्यहाँ भिडियो हेर न।
खरानी भएपछि त अनि पाक्दा पाक्दा।
न त तात्दै तात्दैन अरे, बल्ल हुन थाल्यो। फाइनली समीप दादाले बालिसक्नु भएको छ आगो, तर अझ सोनी दिदीले पनि, तर धेरै टाइम लाग्यो।
मैले
अलि यस्तो केसमा चाहिँ अलिकति के अरे के भन्छ त्यसलाई, ओइल, अलिकति केरोसिन लिएर आउनुभयो भने चाहिँ अलिकति हेल्पफुल हुँदो रहेछ। यत्तिकै बाल्न चाहिँ खोइ हाम्रो फर्स्ट टाइम भएर होला गाह्रो लाग्यो है, अलिक धेरै टाइम लाग्यो होइन।
हुँदैछ हुँदैछ, तर पेसेन्स।
बल्यो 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 होइन, बल्यो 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 होइन। उता उता हालिदेऊ, उता हालिदेऊ।
तर आज पर्फेक्ट वेदर छ नि है, धेरै गर्मी ह्युमिडिटी भए भए पनि गाह्रो। उ त्यो देऊ त थोङ,
थो
यसलाई तोङ भन्छ कि तोङ, तोङ के तोङ।
उता अब हालिरह। म ड्रोन आमा
सेनिटाइजर ल्याउनु पर्ने।
छ्या बलिरहेछ है।
कस्तो छ त आगो बालेर कुकिङ गरे?
रमाइलो छ, अलि धुवा धुवा छ।
गाउँघरको कुकिङ यस्तै हुन्छ। गाउँघरमा यसरी बाल्छन् कि आगो बालेर।
सेतो सेतो पनि भयो सबै धेरै छ। अब यो माथिको त्यही भएर सबै बाल्यौँ एकैचोटि, अनि सेतो सेतो एकैचोटि भइहाल्छ नि त।
Looks good.
Yeah.
Yeah.
Not yet. Yummy. अब हामी मासु हालिदिन्छौँ। च्वा च्वा भयो। यसो मैले चिकन थाई ल्याएको, ड्रमस्टिक पनि हालौँ। यसलाई छोप्नुपर्छ हो अनि?
मासु त टन्नै ल्याएछौ त तिमीले यो दुईजनालाई। तर मिठो हुन्छ नि बार्बिक्यू है।
धेरै भयो भने घर लाने भोलि टिफिन।
मजा आयो तिमीलाई आगो बाल्न?
मजा आयो।
हँ?
त्यस्तो गाह्रो लागेन तर है।
लागेन?
अगाडि मात्र नबलेसम्म हो, बलेपछि त
बलेपछि त बलिहाल्यो होइन।
सबै हालिदिएँ मैले त होइन। एक साथमा मजा। हो मासु पोले बास्ना आइसक्यो।
मासु पोल्या बास्ना आयो है। चारकोल अझै ल्याउनु पर्ला नपर्ला?
खै अब हेरौँ।
We will see है त। फाइनली लिड लगाइदिउँ, एकछिन यसलाई पाक्न दिउँ, अनि will see in a while. मासु पाक्छ कि काँचै मासु हुन्छ कि अब हेर्दै जाउँ के के हुन्छ है त। Where is your dieting? Where is your dieting bro?
त कति महिनापछि खाएँ नि मैले यो चिप्स।
अब महिना भएपछि त डाइटिङ ब्रेक भइहाल्यो नि।
भयो
मलाई देऊ न, देऊ न प्लिज।
कुन डाइटिङ गर्नु के खानु?
हुन्छ
कस्तो ट्याङ्गी, कस्तो फ्लेभर छ यसको। ल ल।
ल ल। लास्ट पिसफुल पार्क रहेछ, एकदमै सिनेरी वाइज मान्छेहरू आउने, भिडभाड, क्राउडेड, एकदमै राम्रो। मैले ड्रोन चलाउन लाएको थिएँ, तर यहाँ चाहिँ अलिकति ड्रोन चलाउनु रेस्ट्रिक्सन रहेछ। त्यो रेस्ट्रिक्सन भएको बेलामा रुलहरू फलो गरौँ, नचाहिने काम नगरौँ। And you can see the view, यस्तो दामी छ।
I hope this never ends. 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 I feel the way.
विकेन्डमा चाहिँ यहाँ क्रेजी भिड हुन्छ, यहाँ पार्किङ गर्ने ठाउँ पनि झन्झट, अझ मान्छेहरू भिडभाड पनि भइरहेको हुन्छ। तर आज चाहिँ विक डेज भएको भएर हामी आज काम सिद्धाएर अफिसबाट बेलुका आयौँ, किनभने अब अहिले यहाँ क्यानाडामा राति 9 9:30 बजीसम्म घामै लागिरहेको हुन्छ। त्यही भएर एकदमै रमाइलो भाइब हुन्छ, एकदमै 6-7 महिनाको त्यो चिसो जाडोपछिको भाइब एकदमै राम्रो हुन्छ। यो प्लेसको नाम चाहिँ स्ट्राटफोर्ड। स्ट्राटफोर्ड कस्तो भन्ने यो भाइब, यो कस्तो भाइब छ यो भन्नु त?
सानो टाउन छ अनि यहाँ थिएटरहरूको लागि चाहिँ एकदम पपुलर छ यो। अनि भाइब पिसफुल भाइब,
आफ्नो घर वरिपरि देखेको पार्क भन्दा चाहिँ यो चाहिँ एकदमै डिफ्रेन्टै भाइब छ, ठुलो छ, फेरि सानो छैन, फेरि एकदमै ठुलो छ।
अर्कै डिफ्रेन्ट छ।
ड्याम पनि छ, बोटिङ गर्न मन लाग्यो बोटिङहरू पनि गरे हुन्छ। अहिले चाहिँ अलि ढिला भइसक्यो, हामी 7 7:30 भइसक्यो राति, त्यही भएर हामी बोटिङ चाहिँ आज गर्दैनौँ होला, किनभने यहाँ हामी लास्ट इयर पनि आएको थियौँ, it was fun. त्यही भएर योपालि पनि हामी जाऊँ न त बार्बिक्यू गर्न, कहाँ जाने कहाँ जाने भइरहेको थियो। अब कामबाट आएपछि घरमा त्यत्तिकै बोर भएर बस्न पनि बोरै लाग्छ, केही नगरिकन। त्यही भएर जाऊँ न, बार्बिक्यू पनि छ, ट्राई गरौँ। हामी चारकोल बार्बिक्यू ट्राई पनि गरेको थिएन, ट्राई गरौँ न त भनेर आयौँ। It was fun. अझै पनि उज्यालै छ, हेर्न सक्नुहुन्छ।
7:30 बजे भइसक्यो तर नि उज्यालो। अनि त्यो बोटिङ यहाँ चाहिँ हरेक इयर चाहिँ बोटिङको त्यो सो टाइपको हुन्छ क्या, त्यसको लागि प्र्याक्टिस गरिरहेछन् मान्छेहरू त्यहाँ बोटमा है।
ट्रेनिङ टाइपको कायाकिङहरू सबै हुन्छ यहाँ पनि। कायाकिङहरू गर्न मन छ भने चाहिँ अहिले राति भएर हामी अहिले इभिनिङमा भएर चाहिँ इभिनिङ वक गर्ने मान्छेहरू चाहिँ टन्नै छन्, इभन विक डेजमा पनि है।
भाइब हुन्छ युजली। अब कामबाट घर, घरबाट काम, अनि खासै मान्छेहरू पनि भेटभाट भइरहेको हुँदैन। अनि युजली अब तपाईँहरूलाई थाहा छ क्यानाडामा टाउनहरू घरको घरै, लाइक बाहिर मान्छे पनि खासै भेटिँदैन। त्यही भएर अलिकति केही टाइम पाएको बेला चाहिँ बाहिर निक्लेर मान्छेको भिडभाड, त्यो भाइब हेऱ्यो भने पनि एनर्जी एक्सचेन्ज हुन्छ जस्तो लाग्छ। अब मान्छेहरू पार्कमा आउन रमाइलो गर्ने भनेर आउँछन् युजली स्ट्राटफोर्ड पार्कमा चाहिँ। अनि उनीहरू आउँदाखेरि त्यो पोजिटिभ भाइब लिएर आउँदा चाहिँ यो ठाउँ पनि अलिकति के भन्छ पोजिटिभ भाइब एट्र्याक्ट गर्छ होला त्यस्तो लाग्छ है मलाई। धेरै जसो युजली अलिकति ह्यापनिङ प्लेसहरूमा जाँदाखेरि त्यो भाइबै छुट्टै हुन्छ त्यहाँको। त्यही भएर हामीले पनि सायद त्यही फिल गरे हो कि।
क्यानेडियनहरूलाई सबैलाई नै हुन्छ यो चाहिँ, त्यो विन्टर देख्दा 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 त्यो वाक्क लाग्ने कि, अनि समर आएपछि चाहिँ छुट्टै ह्याप्पिनेस, छुट्टै पोजिटिभिटी फिल हुने होइन। समर आएर त्यो घाम देखेपछि त्यत्रै मेरो ब्लड वर्क गर्दाखेरि भिटामिन डी त्यति कम थियो क्या हाम्रो है। त्यही भएर समरमा चाहिँ मजाले भिटामिन डी अब्जर्भ गर्नुपर्छ विन्टरको लागि। कति 3 महिना हो म्याक्स चाहिँ हुने भने समर होइन त,
3-3.5 महिना, त्यसपछि फेरि
फेरि विन्टर लगाइहाल्छ।
विन्टर भनेर त्यो प्रपर स्नो विन्टर नभए पनि चिसो हावा चल्ने, बाहिर निक्लिनै मन नलाग्ने ग्लुमी डे भएको हुन्छ। त्यही नै हो। त्यसपछि यो टाउन हो स्ट्राटफोर्ड। यसपछि हामीलाई प्यारिस जान मन छ, not Italy. कहाँ छ अरे प्यारिस? फ्रान्स।
फ्रान्स।
यो चाहिँ क्यानाडामै ओन्टारियोमै प्यारिस छ। त्यही भएर सानो सानो टाउन, अलिकति कस्तो युरोपियन भाइब, युजुअल नर्मल टाउनहरूभन्दा चाहिँ अलिक फरक फरक टाउन हुन्छ। त्यही भएर त्यहाँ जानु मन छ। नेभर नो, हाम्रो घरबाट धेरै टाढा पनि छैन, 35 minutes. We wanna go there, explore there. तर आज चाहिँ स्ट्राटफोर्डमा आयौँ। स्याडली ड्रोन मैले देखाउन सकिनँ, तर ड्रोन मैले देखाउन पाएँ भए चाहिँ नेक्स्ट लेभल राम्रो थियो यो एरियल भ्यूबाट। हामीले के गर्यौँ, बार्बिक्यू गऱ्यौँ।
फर्स्ट टाइम एक्सपिरियन्स, यस्तो फर्स्ट टाइम एक्सपिरियन्सहरू पनि गरिराख्नुपर्छ, लाइक नयाँ नयाँ ट्राई गरिराख्नुपर्छ होइन। चारकोल यो अब पहिला त लाग्यो त के हो कसरी गर्ने होला जस्तो लागेको थियो, तर दुवैजना मिलेर गऱ्यौँ, वर्कआउट भयो हाम्रो होइन।
युट्युब हेरी हेरी
हेरी हेरी युट्युब हेरी हेरी अफकोर्स। स्ट्राटफोर्ड चाहिँ जस्टिन बिबर जन्मेको ठाउँ हो नि, जस्टिन बिबरको मेन घर यहीँ स्ट्राटफोर्डमा।
यहीँ।
यहाँ के म्युजियम पनि छ क्यारे जस्टिन बिबरको लागि स्पेसिफिक भनेर क्या, उसले चलाएको त्यो गिटारहरू त्यसको भनेर।
Baby, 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 oh, like baby, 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 oh, baby, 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 oh.
Chips खाऊ, चिप्स धेरै खानु न। हेर त एकचोटि कस्तो भयो।
मासु चेक गरौँ। ट्यान ट्यान ओ दामी दामी दामी, तर पाक्दैछ।
भयो।
खोइ चारकोल चाहिँ अलिकति चाहिने हो कि के हो यो? अच्छा
Let's see, let's पल्टाइङ। पाक्दैछ पाक्न त है।
स्मेल त आयो, पाक्दै।
ओ
तल चारकोल चाहिँ के छ?
छ बलिरह, अलिकति यसो हल्लाइदिने कि है एकचोटि, के भन्छ हम्काइदिने कि भने।
के हल्काइदिने, हम्किदिने? तर पाकिरह पर्दैन होला।
ऊ
हो पाक्दैछ पाक्दैछ।
अलिक तासे छ हौ।
The auditorium, यहाँ चाहिँ लाइभ प्लेहरू भइरहेको हुन्छ युजली चाहिँ समरमा। हामी पनि अहिलेसम्म आएको चाहिँ छैन, लाइभ प्ले क्याम्ब्रिजमा चाहिँ हेरेछौँ, यहाँ चाहिँ हेरेको छैन। But it's a big theatre, कुनै न कुनै दिन प्रब्लली आउनुपर्छ यहाँ पनि। ओके, मलाई चाहिँ वासरुम जानु पऱ्यो। अगेन वासरुम खोज्दा खोज्दा अलिक टाढै छ, वक गरेर आउनुपर्ने। हामीले पिकनिक गरेको ठाउँभन्दा 10 मिनट यता छ वासरुम चाहिँ। अनि वासरुम आएर म चाहिँ फर्किँदै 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 छु। यो पार्क चाहिँ ह्युज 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 छ, एकदमै ठुलो रिभर। त्यसपछि बोटिङहरू गर्नु मिल्ने, सिन एकदमै राम्रो। सो यहाँ चाहिँ सकेसम्म आज त हामी हतार हतार गरेर आयौँ, but if you guys wanna come probably whole day लिएर, हाफ डे लिएर आउनुभयो भने चाहिँ अझ मजाले घुम्न पाइन्छ, बोटिङहरू गर्न मिल्यो। त्यही भएर सकेसम्म हाफ डे लिएर आउनुहोस्। भ्यू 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 भन्ने हो भने यति रमाइलो छ, मलाई घर जानै मन छैन आज। सोनी मैचा कुरिरहेछ मलाई। सोनी मैचा, let's have our dinner. पाक्यो?
पाकिसक्यो।
वाउ,
यसमा त्यो हालेर त्यसो गर्दा
दामी। ल खाइदिउँ खाइदिउँ, पाक्यो पाक्यो पाक्यो।
पाक्यो जस्तो लाग्यो है।
यसो गरेर खाउँ न, यसो गरेर।
मासु मासु।
ओ हो के हो, हातै खाने हजुर, हातैले।
नेपाली मान्छे हातले खान्छ।
अब चाहिँ पुरै सुकुटी बनाएर खाने कि टाइममा साह्रो।
न त भए त्यो ब्रेस्ट पिस मात्र ल्यायो भने चाहिँ त्यो लट्ठी किन्नु पाइन्छ नि दोकानमा, अनि त्यो लट्ठीमा भित्र बसाएर सेकुवा जस्तो गर्नु मिल्छ क्या। अब नेक्स्ट टाइम पाक्न त जे होस् पाक्दो रहेछ है।
खाना त दामी पाकेछ, मिठो छ है, क्या मजाको बार्बिक्यू हुँदो रहेछ। इलेक्ट्रिक मिठो कि त्यो चारकोल मिठो?
चारकोलको छुट्टै त्यो टेस्ट त छुट्टै आउँछ क्या, त्यो पोले आउँछ नि त्यो।
प्लस चारकोलमा अलिक बढी मिहिनेत लाग्ने भएर मलाई चाहिँ चारकोलै मन पऱ्यो, धेरै मिहिनेत लाग्दो रहेछ है।
पाक्न मजाले पाकेको, मजाले बाहिरको क्रिस्पी भित्रको सफ्ट मोइस्ट।
पछाडि हाम्रो मकै पाक्दैछ।
कति बजी? 9 बज्दैछ क्या, तर नि उज्यालै छ हुन्छ यहाँ चाहिँ। किरा जस्तो लाग्यो मलाई, ऊ किरा आयो, किरा बुधु किरा।
समरको रमाइलो हम छिटो छिटो।
हाम्रो घर अगाडि पनि छ। अब हामी हरेक हप्ता गइन्छ नि त बार्बिक्यू,
युजली समरमा चाहिँ घरमा बसिरहनु भन्दा पनि बार्बिक्यू गऱ्यो एकछिन दिमाग पनि फ्रेस हुन्छ, कुराकानी पनि हुन्छ, अलिकति स्ट्रगल पनि हुन्छ,
तर मजा आउँछ।
तर मजा आउँछ।
यस्तो पार्कहरूमा चाहिँ टक्क गार्बेज बिन राख्दा हुन्छ, त्यही भएर टक्क सरसफाइ गरेर रेस्पोन्सिबल भएर हिँड्नुपर्छ जहाँ गयो नि होइन, अरू मान्छेलाई फोहोर बनाइदिनु हुँदैन। त्यही भएर म चाहिँ क्लिन पार्दैछु सबै मेस बनाएको हामीले।
सो let's be responsible. अनि त्यसपछि सकेसम्म आएको ठाउँमा चाहिँ क्लिन गरेर राखिदिनु। बल्न सुरु भइसक्यो।
लाइट बले चाहिँ कस्तो प्रिटी देखिन्छ होला है, सबैतिर छ र नि, उता पनि कस्तो दामी देखेको, त्यो तल तल त्यो ब्रिजमा।
प्रिटी देखिन्छ होला नि।